समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। शब्द कौतुकी युटुब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै श्री स्वस्थानी व्रतकथा वाचन गर्न गइरहेको छु। यदि हजुर हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस् है। सर्वप्रथम मङ्गलाचरण गर्दै श्री स्वस्थानी माताको श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी श्री स्वस्थानी व्रतकथा श्रवण गर्नेछौँ। समादरणीय सज्जनवृन्द, सम्भव भएसम्म हातमा फूल लिएर अथवा त्यो असम्भव भएमा हात मात्रै जोडेर भए पनि मङ्गलाचरणमा सरिक भइदिनुहोला तथा मनमा मेरो इच्छित कामना पुरा होस् भनेर पनि सम्झिनुहोला। साथै नछुटाइकन अध्यायको विश्राम पर्यन्त एकचित्त भई श्रवण गर्नुहोला, ताकि भगवती श्री स्वस्थानीमा लागेको हजुरको पवित्र मन छुट्टिएर अन्त कतै नलागोस्। अथ मङ्गलाचरणम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी जननी महेश्वर प्रिये हे सर्वभूतेश्वरी ज्योतिर्बिन्दु स्वरूपले गति दिने हे सर्वशक्तिश्वरी। यस्तो शक्ति ममा दिनुहोस् हजुरले सत्कर्म के हो चिनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। अघिल्लो अध्यायमा हामीले दक्ष यज्ञ विध्वंसको कथा श्रवण गर्यौं। अबको यस अध्यायमा वीरभद्रद्वारा दक्षको शिर काटेर यज्ञमा होमिदिएपछि दक्ष पत्नी वीरणीले निकै विलाप गर्छिन्। यो देखेर वीरभद्रलाई करुणा आउँछ। उहाँले बोकाको शिर जोडी जीवित गराइदिनुहुन्छ। महादेवले पनि दक्षलाई क्षमा दिनुहुन्छ। तर सतीदेवीले आफूलाई गर्ने माया र स्नेहका कुराले महादेवलाई ज्यादै व्याकुल बनाउँछ। उहाँले सतीदेवीको शवलाई पिट्ठुमै बोकी संसार भ्रमणमा लाग्नुहुन्छ। आउनुहोस् श्रवण गरौँ श्री स्वस्थानी व्रतकथाको यो आठौँ अध्याय। श्री स्वस्थानी देव्यै नमः। श्री गणेशाय नमः। अथ अष्टमो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भगवान विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू पनि हाहाकार गरी 10 दिशातिर भागे। उनीहरूले एक आपसमा सबै कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण भगवानको त सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो भने जुन चक्र उठाई विष्णु खडा हुँदा ठुला ठुला दैत्यहरू र प्रभावशाली देवताहरू समेत टिक्न सक्दैनथे। आज त्यस्ता भगवान नारायण समेत भागेर अन्तर्ध्यान हुनु पर्यो भने अब हामीहरूको पराक्रमले के गर्न सक्छ र? त्यसकारण हामीले आफ्नो प्राण बचाउनुपर्छ। यति भनी सबै देवताहरू यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत त्यहाँबाट भाग्न लागे। नारायण आदि देवताहरू यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्ना प्राण बचाउन भागे।
यो देखेर काल समान हुनुभएका वीरभद्रले रिसले जिब्रो निकाली नागले झैँ निश्वास गरी सुस्केर हाल्नुभयो। वीरभद्रले दक्षको टुप्पी समाति पछार्नुभयो। यसपछि वीरभद्रले दक्षलाई भन्नुभयो, हे पापी दक्ष, सुन, तैँले श्री महादेवलाई अत्यन्तै निन्दा गरिस्, आफ्नी पुत्री पनि मारिस्। तँ जस्तो पापी अरू कोही छैन। साधारण मनुष्य र देवतालाई निन्दा गर्यो भने त त्यसको दुर्गति हुन्छ भने सृष्टि, पालन र संहारका आदि कारण साकार र निराकार स्वरूप श्री महादेवलाई निन्दा गर्दा तेरो कस्तो गति होला? अब हेर्दै जा। महादेवको निन्दा गर्दै त्यसलाई नबोलाएर के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू छन्। त्यो देख्दै विरूप भएको दिगम्बरलाई बोलाउँदै बोलाउन्न भनी त्रिभुवनपतिको ज्यादै निन्दा गरेको थिइस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? लौ अब तेरा ज्वाइँहरूसँग गुहार मागी तेरो प्राणको रक्षा गर। तेरो यज्ञ अरू देवताहरूले शङ्कर बिना नै पूर्ण गराउन्। म पनि हेर्दै जानेछु। अब तँलाई पनि यस यज्ञमा हालेर डढाएपछि मात्र हामीलाई सन्तोष होला। यति भनी भगवान वीरभद्रले तत्काल आफ्नो नङले दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिनुभयो। यस्ता तरहसँग दुष्टको संहार गरेको देखि महाकाली आदि चतुष्षष्ठी योगिनी, नन्दी, भृङ्गी, प्रमथगण, विषमज्वर, भूत, प्रेत, पिशाचहरूले एकै स्वर गरी धन्य धन्य वीरभद्र भने। शिवको निन्दा गर्ने दक्षको नाश गर्नुभयो भन्दै सबैले वीरभद्रको जय जयकार गर्न लागे। नाना प्रकारको स्तुति गरे। त्यसपछि मात्र दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्नो स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखिन्। यो दृश्य देखेर अत्यन्तै अधैर्य भएर केराको थाम ढलेझैँ गरी भूमिमा पछारिएर मूर्छा भइन्। केही बेरपछि उनलाई चेष्टा भयो अनि शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारी अनाथ बनाई तपाईँ कहाँ जानुभयो? जगदीश्वर श्री महादेवलाई अपमान गर्दा आज हाम्रो यस्तो हालत भयो। तपाईँको प्राण गयो, मेरो यो अवस्था भयो। फेरि उनले शोक गर्दै महावीर वीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्। उनलाई ज्ञान थिएन। त्यस्ता मूर्खलाई नाश गरी हजुरलाई के फाइदा होला र? मलाई विधवा नबनाउनुहोस्। मेरा स्वामी दक्ष प्रजापतिलाई ब्यौताई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन। हजुर कस्ता हुनुहुन्छ भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि हजुर नै, श्री महादेव पनि हजुर नै, आदि अनादि ब्रह्मा विष्णु शिव पनि हजुर नै होइबक्सिन्छ। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरिदिनुहोस्, उनलाई जीवन दान दिनुहोस्। यस्तो प्रकारको वीरणीको भावविह्वल क्रन्दन इन्द्रादि देवताहरूले पनि सुने। उनीहरूले आकाशबाट पुष्पवृष्टि गर्दै भन्न लागे, हे वीरभद्र, हे ईश्वर, त्यो दक्ष प्रजापति महापापी हो। त्यसले शिवजीको ठुलो निन्दा गर्यो। त्यसलाई सजाय दिनु ठिक हो, तर उसकी स्त्री वीरणीले ठुलो शोक गरिरहेकी छन्। दक्ष प्रजापतिलाई प्राण दिई उनलाई सान्त्वना दिनुहोस्। यसरी इन्द्रादि देवताहरूले समेत बिन्ती गरेको सुनेर साथै वीरणीले अति शोक गरेको देखि वीरभद्रलाई पनि दया लागेर आउँछ। वीरभद्रले दया दृष्टिले वीरणीको मुख हेरी भन्न लाग्नुभयो, हे वीरणी, तिम्रो स्थितिदेखि म प्रसन्न भएँ। तिमीलाई स्वामी वरदान दिन्छु। तर दक्षको शिर मैले यज्ञकुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडी बिउताउँदिनेछु, किनकि त्यसले जगदीश्वरको साह्रै निन्दा गरेको हुनाले त्यो पशु समानको छ। यति वीरभद्रले भनेको सुनेर वीरणीले हवस भनी अञ्जली बाँधी प्रणाम गरिन्। यसपछि वीरभद्रले यज्ञमा बलि दिएर रहेको बोकाको टाउको ल्याउनुभयो। पछिल्तिर मुख फर्काई दक्षको गर्दनमा जोडी वीरभद्रले दक्ष प्रजापतिलाई जीवनदान दिनुभयो। दक्ष प्रजापति बाँचेपछि वीरणीले ठुलो सन्तोष मान्दै अजमुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिको साथ पाई श्री महाकाली र श्री वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरिन्। दक्ष प्रजापतिले पनि आफू बाँचेपछि वीरभद्र, महाकाली र परमेश्वर शिवजीको जानेसम्म अनेक प्रकारले स्तुति गरे। त्यसपछि दक्ष प्रजापति र वीरणी दुवैजना आफ्नो घरतर्फ गए। महाकाली र वीरभद्र पनि त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वततिर जानुभयो। कैलाश पर्वतमा पुगेपछि वीरभद्रले महाकालीका साथमा श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्नुभयो, हे जगदीश्वर, हजुरका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको शिर समेत छुट्याई यज्ञ कुण्डमा होमिदियौँ।
त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरनीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गर्न लागिन्। त्यही बेला इन्द्रादि देवताहरूले पनि दक्षलाई बचाइदिनु भनी अनुरोध गरेका हुनाले मैले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदिएँ। यसपछि हामी दक्ष प्रजापतिलाई बचाई आयौँ। श्री महादेवले यस प्रकार वीरभद्र र महाकालीका मुखबाट दक्ष यज्ञको बारेमा सबै कुरा सुनेर सन्तुष्ट हुँदै भन्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू धन्य रहेछौ। म प्रसन्न भएँ। अब म तिमीहरूलाई वरदान दिन्छु। वीरभद्र आजदेखि एकादश रुद्रमा अग्रणी हुनु, साथै महाकाली पनि मेरै शक्ति भइरहनु। यो वरदान दिई श्री महादेवले ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले ती आफ्नी प्रिया सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा जानुभयो। यज्ञ कुण्डमा रहेकी सतीदेवीलाई देखेर श्री महादेवले यज्ञ कुण्डबाट झिकी काखमा लिई तीनवटै आँखाबाट आँसु बगाउनुभयो। श्री महादेवले हा सतीदेवी, हा सतीदेवी भन्दै विलाप गर्न लाग्नुभयो। हे प्रिय, कैलाश शून्य गराई मलाई एक्लै छोडी तिमी कता गयौ भनी बहुतै अधैर्य भई रुख ढलेसरी भूमिमा ढलेर मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र भन्न लाग्नुभयो, हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ। मलाई एक क्षण पनि नछोडी मेरै सम्मुखमा बसेर मैले भनेका कथाहरूमा भुलिरहन्थ्यौ। अब म कसलाई कथा सुनाउला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो। नबोलाएको ठाउँमा र सम्मान नहुने ठाउँमा जानाले तिम्रो यो अवस्था भएको हो। यति भन्दै श्री महादेवले आफ्नै हातले छाती ठोकी आँखादेखि वर्षाकालमा जल वर्षे जस्तो गरी आँसुका धारा बगाउनुभयो। देवाधिदेव महादेव फेरि भन्न लाग्नुभयो, हे प्यारी, कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथ्यौ। अब मेरा पाउ कसले धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसरी शान्त होला? यस्तो प्रकारले श्री महादेवले अनेक विलाप गर्नुभयो। श्री महादेव निष्प्राण भएकी सतीदेवीलाई कहिले अङ्कमाल गर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने गर्दै विलाप गरिरहनुभयो। धेरै बेर शोक गरेर महादेव अत्यन्त दुखी हुँदै सतीदेवीलाई पिठ्ठुमा राख्नुभयो अनि हा सतीदेवी भन्दै चित्त अधैर्य गर्दै सतीदेवीलाई बोकेर समस्त पृथ्वीभर भ्रमण गर्न थाल्नुभयो। श्री महादेवले पिठ्ठुमा लिएकी हुनाले सतीदेवीको शरीर गलित र दुर्गन्धित पनि भएन, निद्रा परेकै जस्ती हुनुभयो। यसरी श्री महादेवले सतीदेवीलाई पिठ्ठुमा बोकेर धेरै कालसम्म ब्रह्माण्डको भ्रमण गर्दै रहनुभयो। हे अगस्त्य मुनि, वास्तवमा यो विश्व ब्रह्माण्डको सबै लीला श्री महादेव र महादेवीको हो। किनभने ब्रह्माण्ड संसारमा सम्पूर्ण शक्तिपीठहरू उत्पन्न गर्नका लागि महादेवले रचना गरेको यो लीला मात्र हो। खास गरी शिव र शक्ति कहिल्यै भिन्न हुनुहुन्न। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां महादेव भ्रमणं नाम अष्टमोऽध्याय सम्पूर्णम्। श्री उमा महेश्वराभ्यां नमः।